Hello, good morning everyone. Welcome to my YouTube channel. It's me Suraksha. I hope तपाईँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला है। अब चाहिँ म चाहिँ यहाँ ब्रेकफास्ट मेरो लागि चाहिँ उयो गर्दैछु, चिला बनाउँदैछु होइन। हेर्दै जानुहोस् ल, तपाईँलाई देखाउँछु। यो चाहिँ मैले बेसन लिएको छु होइन। अलिकति यसमा चाहिँ मैले हेर्नुहोस् धनियाँ, प्याज होइन, टमाटर, अदुवा, ग्रिन चिल्ली छ पिसेको छ। यो सबै यहाँ लगाउँछु। अब चाहिँ यसमा नुन लगाउँछु होइन। पोहा बनाएको छ, तर म चाहिँ पोहा नखाने, किनभने मन पर्दैन त मलाई साह्रो पोहा। त्यो भएर चाहिँ मैले चाहिँ अब यसमा चाहिँ म के गर्छु, कसरी बनाउँछु देखाउने छु। चाहिँ अब अलिअलि पानी यसरी लगाउँछु, यसलाई चाहिँ फिट्ने। चिला बनाएको चिला यसरी चाहिँ खाने। मजाले फिट्नु पऱ्यो होइन, गाँठो चाहिँ पर्नु भएन बेसन चाहिँ। अलिकति कम्ती पानी लाउँछु। अब चाहिँ म यसलाई चाहिँ बनाउँछु। मैले तावा चाहिँ अलरेडी यहाँ गरम गरिसकेको छु। यसमा चाहिँ म अलिकति घिउ लाउँछु होइन। र चाहिँ तावा मजाले तातिएको छ। अब चाहिँ म यसमा चाहिँ यो जुन ब्याटर छ यसलाई यसमा लगाइदिने। अलिकति बाक्लो भएछ। ल, अब यसलाई चाहिँ एकछिन ढकाइदिन्छु मैले अलिकति। अब चाहिँ एकछिन पाक्न दिने। भाँडा अलिक बाक्लो भएपछि चाहिँ मैले अलिकति पानी फिटेको छु, फेरि पनि अब यो सेकेन्डको चाहिँ अलिक पतला हुन्छ। यो पानी पहिला पुङ्छु होइन, त्यतिन्जेल चिला बनिन्जेल चाहिँ पानी पुङ्दैछु। बाहिरबाट हावा मजाले आउँदैछ होइन, तर के भन्नुहोस् त, यो चाहिँ यसरी बन्द गर्नुपर्छ, सानो मात्र खोल्नुपर्छ, किनभने हावाले भित्र उयो गर्नु दिँदैन नि त, ग्यास बल्नु दिँदैन। त्यो भएर चाहिँ सानो खोलेर पानी एक ग्लास पिएँ होइन। एकछिन बनाउँछु चिला होइन। त्यो फर्स्टको चाहिँ अलिक मोटो भयो, अलिक बाक्लो भएछ र अब सेकेन्डदेखि चाहिँ अलिक पतला बनाउँछु। ढक्कन लगाउँदा चाहिँ, ढक्कन लगाएर पकाउँदा चाहिँ मजाले पाक्छ नि त होइन। तावा मजाले तातेको छ भने फेरि मजाको हुन्छ। ल, फेरि म यो कफी पनि बनाउँदै गर्छु होइन, ब्ल्याक कफी, सुगर, यसमा पानी लगाउँछु। म चाहिँ यहाँ कफी लगाएँ होइन, कफी र चिनी। म चाहिँ नफिटी बनाउँछु यसरी, मेरो लागि चाहिँ गाह्रो लाग्छ नि त फिटिरहनु। अहिले मेरो ब्ल्याक कफी पनि बन्यो।
मेरो अस्ति हेर्नु न हात पोलेर यस्तो भइरहेको छ। अन्त यहाँ देख्नुहुँदैछ है चिला। I love चिला, I love चिला। यहाँ पोहा बनाइरहेको छ, तर म चाहिँ पोहा नखाने, मन पर्दैन। अब यो पनि भयो, पाक्यो होइन, मजाले पाक्यो। किनभने ढकनी लगाएर पकायो भने चाहिँ मजाले पाक्छ भित्र। त्यो भएर चाहिँ यो चाहिँ अलिक मोटो भयो, किन बाक्लो भएछ र। इजी होइन, छिटो मिठो यो चाहिँ। अब फेरि अलिक घिउ लगाएँ अलिकति होइन, यसमा चाहिँ यो चाहिँ अलिकति पतला बनाएको छु पानी लगाएर होइन। मलाई चाहिँ फेरि भेजिटेबलहरू पुरा लगाएको मनपर्छ, सबै टमाटर प्याज भयो होइन, अझै ब्रोकोलीहरू सबै मनपर्छ। यसलाई चाहिँ म फेरि ढक्कनै लगाइदिन्छु, यो पाक्दै गर्छ। यो मेरो सेकेन्ड चिला होइन। हेर्नुहोस्, तावा चाहिँ मजाले तताएको छ भने मजाले पल्टिन्छ, नत्र चाहिँ पल्टाउनु साह्रो पर्छ। यो अलिक पत्ला भएको छ अघि फर्स्टको भन्दा। यो हेर्नुहोस्, यो पनि बन्यो, यो अलिक पत्ला बनेको छ। अझै तपाईँहरूले यसलाई अलिक क्रिस्पी बनाएर खानु पनि सक्नुहुन्छ, मिठो हुन्छ, छिटो मिठो झटपट नास्ता। अब फेरि म यसमा अलिकति घिउ लगाउँछु। यो चाहिँ अब फेरि अर्को लगाउनु यस्तो हुन्छ नि त होइन बिचमा। अन्त यसो यसरी चाहिँ फैलाउनु, हाम्रो गिलो रोटीहरू बनाएको जस्तो हो आटाको। झटपटे झटपटे चिला। अझै जति पत्ला बनायो त्यति मिठो हुन्छ, तर मलाई चाहिँ यतिको मोटो पनि मनपर्छ। अब फेरि यसलाई ढक्कन लगाइदिनुहोस्, किनभने मजाले पाक्छ। ढक्कन लगायो भने चाहिँ भित्र चाहिँ यहाँ माथि अलिअलि घिउ लगाइदिनुपर्छ होइन, यसो गरी होइन। अब चाहिँ पकाउनुहोस् यस्तो तरिकाले। हेर्नुहोस्, देख्नुभयो कति मजाको देखेको। यो चाहिँ मेरो चिला, यो लसुनको अचार, अब खाने ब्ल्याक कफी होइन, ब्ल्याक कफी छ। अब चाहिँ म खाने ब्रेकफास्ट देख्नुहुँदैछ होला, यम्मी यम्मी दामी छ breakfast. I like it. Guys, मैले चाहिँ यो के पो फेस प्याक लगाउँदैछु होइन, धेरै भयो नि त नलगाएको। आज चाहिँ यो मैले यो हिमालयको यो छ, यो हिमालयको निम फेस प्याक लगाउँदैछु होइन। हेरौँ, मैले पहिला चाहिँ लगाई अब उयो गरेको थिएँ, फेस प्याक लगाउँथेँ। अहिले चाहिँ निकै भयो नि त नलगाएको। बट मैले यो फेस प्याक चाहिँ यस्तो वाले चाहिँ यो मतलब निमको यो चाहिँ फर्स्ट टाइम लगाएको यसरी। फिनिस। अरू बेला चाहिँ मैले पपाया होइन, टी ट्री हो त्योहरूको लगाउँथेँ नि त, यो निमको चाहिँ फर्स्ट टाइम लगाएको मैले। गाइस, अब चाहिँ म धुन्छु होइन। यो निमको फेस प्याक चाहिँ मैले फर्स्ट टाइम लगाएको। अब किन अरू बेला त अब अर्कै लगाउँथेँ नि त। अन्त म धुन्छु। त्यो राम्रो चाहिँ त्यस्तो हुन्छ। धोएर चाहिँ तपाईँलाई देखाउने छु। अब चाहिँ मैले गाइस धोएँ होइन, यसरी धोएँ। हेरौँ अब कस्तो हुन्छ। यो निमको फर्स्ट टाइम लगाएको नि त के। अन्त अब आज चाहिँ मैले यो लगाएको। अब चाहिँ म एसी अन गर्छु, अलिक गरम पनि भयो। अहिले चाहिँ म रुममा छु नि त। यस्तै रहेछ यहाँको चलन। गरमले कस्तो बिग्रिन्छ, के गर्नु। देख्नुभयो, यस्तो भयो मेरो। तर मिठो, यसमा चन्दन पनि मिक्स गरेको हो क्या, किनभने चन्दनको उयो आयो नि त, मलाई स्मेल आयो। अरू बेला चाहिँ त्यो टी ट्री होइन, अन्त के उयोहरू लगाउँथ्यो। आयो नआएको फेरि है, नभन्नु। अरे बाबा, क्याको आयो फेरि मनमा चाहिँ बोक्नु आएको। यो उयस निमको चाहिँ मैले फर्स्ट टाइम लगाएको है। ए, पपायाहरूको लगाउँथेँ होइन, अन्त आज चाहिँ फर्स्ट टाइम निमको लगाएको। के गर्नु, अलिअलि त अब स्याहार्नै पऱ्यो नि है, साह्रै भइन्छ नत्र त। हेरौँ अब यसको रिजल्ट कतिको हुने हो, राम्रो हुने हो। यो चाहिँ मैले मसरुम चिल्ली, चिल्ली मसरुम बनाएको। यो चाहिँ बस मसरुम अस्ति लिएर आएको थिएँ कि, त्यो थिएर चाहिँ मसरुम चिल्ली बनाएको।
बाल हेर्नु कस्तो भएको छ हौ, भगवान्, पुरा बिग्रेको छ। एक दुईवटा फुलेको कपाल थियो कि पहिला, पुरा उखाल्छु नि त होइन, अहिले त पुरा त्यो उखालेकोले नि अहिले सेतै भएको छ, पुरा फुलेको छ कपाल। फेरि क्या त जति उखाले त्यति झन् उखाल्नु मन लाग्छ, त्यो बेसी क्या त चिलाउँछ नि त, कस्तो डर लाग्दो होइन, त्यो भएर उखाल्छु कि। अहिले त झन् सेतै भएको छ। र आजको दिन पनि यसरी हो, यसरी खाना पनि बनाएँ। अन्त अब र चाहिँ आज यति हो, र चाहिँ यतिमै मेरो भिडियोलाई एन्ड गर्नेछु। र अब त्यही हो, नेक्स्ट भ्लगमा भेटौँला guys. Bye, love you all.